नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले लाइन काटिएको उद्योगमा बिजुली जोड्ने निर्णय गरेको छ। मंगलबार बसेको बोर्ड बैठकले बिजुली जोड्ने निर्णय गरेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बताए। कतार एयरवेजले भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि व्यावसायिक उडान सुरु गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनसम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 29 नेपालको विषयवस्तु प्रस्तुतिको लागि मौका भएको बताएका छन्। अजरबैजानको ट्रेन्ड न्युज एजेन्सीलाई अन्तर्वार्ता दिँदै राष्ट्रपति पौडेलले उक्त कुरा बताएका हुन्। सहकारी ठगी, सङ्गठित अपराधसम्बन्धी कसुरमा अनुसन्धान गर्न रास्वपा सभापति, पूर्व गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेलाई भैरहवा ल्याएपछि रूपन्देहीका सहकारी पीडितले मङ्गलबार प्रदर्शन गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई थप 6 बुँदे विवरण माग गरेको छ। कार्तिक 13 मा ऊर्जा सचिवस्तरीय निर्णय गरेर 7 दिनभित्र स्पष्ट पार्दै मन्त्रालयमा विवरण बुझाउन भन्दै थप 6 विवरण माग गरेको हो। मन्त्रालयले मागेको 6 बुँदे विवरणका समय आज सकिँदैछ। प्रहरीले वीरगञ्ज भन्सारको इनरुवा क्षेत्रबाट वेश्यावृत्तिमा संलग्न रहेको आरोपमा एक दर्जन महिला तथा पुरुषलाई पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीले सोमबार साँझ करिब 4 बजे पक्राउ गरेको हो। बढुवाको माग गर्दै आन्दोलन थालेका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाका निर्देशक कर्मचारीको आन्दोलन स्थगित भएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि सकारात्मक वातावरण तयार गर्न आम सञ्चार माध्यमलाई आह्वान गरेको छ। प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रका बाह्र र आन्तरिक सूचकमा रहेको सबलताको जग्गामा आन्तरिक परिसूचक कमजोर रहेका क्षेत्रहरूलाई सुधार्ने गरी सम्पादन गर्न मन्त्रालय मातहतका निकायलाई निर्देशन दिएका छन्। सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मतियार र बिचौलियासँग कहिल्यै सम्झौता नगर्ने उद्घोष गरेका छन्। नमस्कार, हामी निरन्तर न्युज अपडेट रहेका छौँ। हाम्रो च्यानलमा जो पनि नयाँ हुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल नोटिफिकेसनलाई अनमा राख्नुहोला।